आइसिसी टी20 विश्वकप 2026 खेल्ने नेपालको 15 सदस्यीय टोली घोषणा हुँदा शेर मल्ल पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। गत महिना सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल 2025मा शानदार प्रदर्शन गर्दै उदीयमान खेलाडी घोषित शेरले राष्ट्रिय टिमबाट विश्वकपमै डेब्यू गर्ने अवसर पाएका हुन्। उनले अब नेपाली सिनियर टोलीका लागि पहिलो खेल नै विश्वकपमा खेल्न सक्नेछन्। शेर मल्लसँगै बसिर अहमदको पनि टिममा पुनरागमन भएको छ। बसिरले गत असारमा भएको लिग 2 श्रृङ्खलापछिको टी20 श्रृङ्खला खेलेका थिए। त्यसपछि भएको टी20 विश्वकप छनौटमा भने मौका नपाएका बसिर एनपिएलमा गरेको प्रदर्शनपछि राष्ट्रिय टोलीमा फर्किएका हुन्। विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा खेलेका कुशल मल्ल र मोहम्मद आदिल आलम भने विश्वकप खेल्ने टोलीमा अटाउन सकेनन्। प्रारम्भिक टोलीमा 24 खेलाडीमध्ये 9 खेलाडी भने बाहिरिएका छन्। अब नेपाली टोली कप्तान रोहित पौडेल तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीसँगै सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। प्रारम्भिक टोलीबाट भने कुशल मल्ल र साहब आलमसँगै भीम सार्की, आदिल अन्सारी, इशान पाण्डे, विनोद भण्डारी, अविनाश बोहरा, प्रत्येश जीसी र रूपेश कुमार सिंह भने बाहिरिएका छन्। नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटली छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8 अर्थात् माघ 25मा खेल्नेछ। अन्तिम खेल बङ्गलादेशसँग फेब्रुअरी 17 अर्थात् फागुन 5मा खेल्नेछ। नेपालका चारै खेल मुम्बईमा हुनेछन्। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।